नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म सन्तोष विकी थापा। देउबालाई पुस 10 मा सरकार नछोड्ने दबाब आयो, ढुक्क भएका देउबा डेराविहीन बने। अहिले प्रचण्डलाई दबाब आयो, बालकोटको बार्दलीमा बनेको सहमति भत्कियो, ओली आफ्नै बार्दलीबाट भुइँमा पछारिए। आजसम्म प्रचण्ड सुरक्षित छन्, भुइँमा भएका ओली अहिले प्रचण्ड फर्काउने कि देउबा फकाउने दुवै खेलमा छन्। नेपालको राजनीतिमा 12 बुँदे सहमतिकै बेहाल छ भने नेताका कोठे बैठकमा भएका सहमति कसले मान्छ? बहालवाला राष्ट्रपतिकै रोहबरमा बनेको ओली देउबा सहमतिको खाका च्यातिएकोमा देउबा मात्रै होइन, सिङ्गो नेपाली कङ्ग्रेस झन्नै रुष्ट छ। 2 महिना बितिसक्दा पनि कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अहिले ओली धोकेबाज हुन् भन्दै पड्किरहेका छन्। कङ्ग्रेसकै अर्का नेता निधि ओली र देउबा मिलाउन दिनरात दौडधुपमा छन्। देउबालाई खुसी पारे प्रचण्ड सरकारमा ठूलो भागसहित सामेल हुने सौभाग्य पनि उनीहरूकै हातमा छ। यहाँ नेताहरूलाई ओली, प्रचण्ड र देउबाको दबाब छ। यिनै दबाब दिनेहरू भारत, चीन र अमेरिकी दबाबमा छन्। कसले मिलाउँछ, कसले फुटाउँछ जनता पत्तै पाउँदैनन्। चुनाव आएपछि सबै राष्ट्रवादी बन्छन्, अनायासै जनताको माया लागेर आउँछ, देशको माया लागेर आउँछ। नागरिकहरू पनि फोकटमा यो सब झुटको खेती हो भन्ने भुलिदिन्छन् र 5 वर्ष त्यसकै पछुतोमा बित्छ। भारतलाई रिझाउनकै लागि यहाँ प्रत्येक प्रधानमन्त्रीले जनतालाई विष खुवाइरहेका छन्। विष खान बाध्य जनता यिनै नेताको झोले कार्यकर्तामाथि नै विश्वास गर्छन् अनि जान्छन् खाडी। 40 डिग्री तातो रातमा ज्यान जोखिममै राखेर काम गर्छन् अनि यिनै नेतालाई गाली बर्साउँछन्। यस्तै नियति नेपालीहरूको जिन्दगीमा बितिरहेको छ। राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय राजनीति होमिएको छ, संसद प्रतिपक्ष विहीन बनेको छ। प्रतिपक्ष बन्छु भन्दै निवेदन दिएका सुवालहरूलाई संसदले पत्याएको छैन। संविधानको रक्षा र गणतन्त्रको प्रतीक बन्छु भन्नेहरू नै ज्यान मुद्दामा जेल परेकाहरू भेट्न कारागार धाइरहेका छन्। गठबन्धन फुटाउन, गठबन्धन जुटाउन विदेशीहरू गुहार्नेहरू नै बाह्य शक्तिको हस्तक्षेप नेपालमा भयो भन्दै कराइरहेका छन्। प्रचण्ड र ओली दुवैबाट पुस 10 मा धोका खाएका देउबा प्रधानमन्त्री बन्न चाहेमा अब के उनले अरूलाई पनि धोका दिन्छन्? उनले एकजनालाई धोका दिनै पर्ने भएको छ र त्यो धोका खाने पालो ओलीलाई धोका दिएर धोकेबाज करार गरेका प्रचण्डको छ। अहिले चासो छ कि फागुन 25 मा धोका खाने पालो प्रचण्डको हो। राष्ट्रपतिको बलमा देउबालाई प्रधानमन्त्री बन्न कति समय लाग्छ? प्रचण्डबाट धोका खाएका ओली केन्द्रदेखि प्रदेश सरकारसम्म गुमाएको वियोगमा प्रतिपक्ष मात्रै भएर बस्लान्। साँच्ची 8 दलमा 2 थपिएर 10 दल बन्दा मन्त्रीमण्डल विस्तार किन नभएको? 25 मन्त्रीमा 10 भाग लगाउन प्रचण्डलाई कति सजिलो छ? माधव र उपेन्द्र जस्ता साना दलका नायकलाई नै गृह र अर्थ चाहिएको छ। कतै यही भाँडभैलोमा प्रचण्ड भट्किने त होइनन्? कङ्ग्रेसले रामचन्द्रलाई मतदान नगरी त्यसको दोष माओवादीमा लगायो भने के हुन्छ? शङ्का र उपशङ्काकै बीच रुमल्लिएको फागुन 25 पछि देश कुन राजनैतिक कोर्स करेक्सनमा जाला? प्रचण्डले विश्वासको मत पाउँछन्? फागुन 25 पछि कङ्ग्रेस फेरिँदैन भन्ने के ग्यारेन्टी? आजको एबीसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित छ। दर्शकबिन, अवस्था यस्तो बनेको छ कि मङ्सिर 4 को निर्वाचनमा एक खाले समीकरण थियो। समीकरण बन्दै गर्दा अर्को समीकरण बन्यो, या त सरकार बन्दै गर्दा फेरि अर्को समीकरण बन्यो। तर हेर्नुहोस् त विडम्बना, राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा फेरि अर्कै समीकरण बनेको छ। समीकरण भत्किनु बन्नु सामान्य बन्न थालेको छ। नेतृत्वमै रहेका नेताहरू पनि आगामी 5 वर्षभित्र अझै दशकौं समीकरण फेरबदल हुने सम्भावना देखिरहेका छन्। यसले मुलुक स्थिर अवस्थामा रहने सम्भावना लगभग अन्त्य गरेको छ। तर कारक नेतृत्वको शैली मात्रै नभएर संसदको अङ्क गणित पनि हो भन्नेमा दुई मत छैन। यो खाले अस्थिर संसदमा यस्ता फेरबदल हुनु नौलो कुरा मानिएको छैन, किनकि दलीय र संसदीय व्यवस्थामा यी सबै कुरा स्वीकार्नुपर्ने बाध्यता हाम्रो पनि हो। कतिपयले सरकार फेरियो, अस्थिरता जन्मियो र स्थायित्व भएन भन्ने गुनासो गरे पनि कतिले यसलाई संसदीय व्यवस्थाको ब्युटीका रूपमा व्याख्या गरेका छन्। तर यति भन्दै गर्दा हामीले महिना महिनामा सरकार फेरिने शैलीको भार कहिलेसम्म भोग्नुपर्ने हो? किनकि जनता स्थायित्व सहितको सरकार र सरकारले जनताका मुद्दासँग जोडिएर दिने प्रतिफलको प्रतीक्षामा छन्, जुन वर्षौंदेखि प्रतीक्षाकै मात्र विषय बनेको छ। अब हेर्नुहोस्, पुस 10 मा कङ्ग्रेस नेतृत्वको गठबन्धन भत्किएर एमाले नेतृत्वको गठबन्धन बनेको थियो। फेरि फागुन 11 मा एमाले नेतृत्वको गठबन्धन भत्किएर कङ्ग्रेसकै नेतृत्वमा गठबन्धन बनेको छ, जुन एक साता परको मात्रै विषय हो। अब फेरि भत्किने र भत्काउने दाउपेच सुरु भएको छ। यो हामीले मात्रै भनिरहेको विषय होइन।
हामी त चाहन्छौँ एउटै गठबन्धनको समाचार 5 वर्ष बनाउन पाइयोस्, एउटै सरकारले जनताका विषयमा 5 वर्ष प्रभावकारी काम गरेको र जनतामा उत्साह भरिएको समाचार सम्प्रेषण गर्न पाइयोस्। तर पाइयोस् भनेर कहाँ पाइयो र? अब हेर्नुहोस् त, सरकार गुमाएको एक साता बितेको छैन, सरकार गठबन्धनभित्र खेल्दै फेरि सत्ता पल्टाउने दाउमा अघि बढेको छ। प्रचण्डको एक पलटसँगै सत्ताबाट पल्टिएको एमाले कङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री स्वीकार गर्दै या त प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दै सके राष्ट्रपतिको निर्वाचन अघि नै नसके राष्ट्रपतिकै निर्वाचनपछि भए पनि समीकरण भत्काउने गरी अघि बढेको भनाइ यो विष्णु रिमालको बोलीले स्पष्ट पार्छ। एकपटक यो भनाइ हेरिहालौँ।
हामीलाई राष्ट्रपति र सभामुख दिएर सिधै सरकार चलाए नि चलाउनुहोस्, एउटा अवधिसम्म सँगै काम गरौँ, उहाँहरूले रुचि देखाउनु भएन। प्रष्ट प्रष्ट प्रष्ट, एकदम प्रष्ट। शेरबहादुरजी मात्रै होइन, नेपाली काङ्ग्रेस विभिन्न तहका नेतालाई हाम्रा विभिन्न तहका साथीहरूले भन्नुभएको छ, हाम्रो अध्यक्षले भन्नुभएको छ सँगै गरौँ भन्यो, त्यसो भने उहाँहरूले रुचि देखाउनु भएन। अब के लाग्छ भने जब सत्तामा पुग्छ नेपाली काङ्ग्रेस सबै थोक प्राप्त गरी भन्ठान्छ, तल खसेपछि फेरि रोइ कराइ गर्दा दौडिन्छ, कङ्ग्रेसको स्वभाव छ होइन। यहाँले भन्नुभयो जस्तो स्थिरताको लागि एमाले र काङ्ग्रेस मिले हुन्थ्यो नि भन्ने जुन सदाशयता छ त्यसमा मेरो पनि समर्थन छ, तर मेरो समर्थनले एमालेको समर्थनले त केही काम गर्दैन नि। एमाले त मेहनत गरे हो, कङ्ग्रेसले त मानिरहेको छैन कहिले पनि।
यसै पनि निर्वाचनको परिणामले दोस्रो बनेको एमालेमा सत्ताको आश थिएन। त्यसमा पनि दुई ध्रुवको बाटोमा हिँडिरहेका ओली प्रचण्डको मिलन असम्भव जस्तै थियो। तर अकस्मात उनीहरू मिलिदिए, हामी भने हेरेको हेरे। सत्ताको आश गुमाएको एमाले सत्ताकै नेतृत्व गर्ने तहमा पुग्यो। राजनीतिमा सब जायज छ र सम्भव पनि छ भन्ने भनाइ एकपटक फेरि प्रमाणित भयो। कङ्ग्रेसबाट नपाएको प्रधानमन्त्री प्रचण्डले एमालेबाट पाए। त्यति बेला एक खाले सहमति बनेको थियो। त्यो सहमतिमा प्रचण्ड प्रधानमन्त्री बन्ने र एमाले राष्ट्रपति पाउने मूल विषय मिलनको मकसद बनेको थियो। त्यसको साँची रासोपाका सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि थिए। तर राजनीतिमा लिखित सहमतिको मूल्य नै हुँदैन भने मौखिक सहमतिको के मूल्य हुन्थ्यो? प्रचण्डमा एकाएक कङ्ग्रेसलाई राष्ट्रपति दिने रहर पलाएपछि अहिले गुमाउने अवस्थामा एमाले छ। प्रचण्ड कङ्ग्रेसकै कित्तामा उभिएर ओलीसँग बिताएका 2 महिनाको पलहरूको भडास निकालिरहेका छन्। ओलीसँग सङ्गत गर्दा निकै अप्ठ्यारो र उकुस मुकुसपूर्ण अवस्थाबाट गुर्जिएको बताएका उनले अहिले उन्मुक्ति पाए झैँ भएको बताएका छन्। तर अब उनलाई कङ्ग्रेसको भूमिकाले सङ्कटमा पार्दैछ। एमाले जस्तो ठुलो साङ्गठनिक शक्ति भएको पार्टीका महासचिवबाटै राष्ट्रपतिको निर्वाचनपछि कङ्ग्रेस नेतृत्वको सरकार बन्ने दाबी सार्वजनिक हुनुले प्रचण्डमाथि प्रहार पर्नु सामान्य जस्तै बनेको छ। तर पुस 10 मा ओली प्रचण्ड बीच सहमति हुनुभन्दा पहिले देउवा र ओलीबीच भएको सहमतिको प्रयास र यसका घटनाक्रमले कङ्ग्रेसीहरू अहिले पनि ओली भन्न बित्तिकै त्रसित, आतङ्कित र भयभीत हुने गरेका छन्। नपत्याए एकपटक यो भिडियो हेरौँ।
एमाले त 10 वर्ष होइन, केपी ओली बाँचुन्जेल काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन समर्थन गर्छौँ भने पनि हामी एमालेको समर्थनमा काङ्ग्रेस प्रधानमन्त्री हुँदैन। हाम्रो समर्थन यो 5 वर्ष तपाईँ लेखेर राख्नु, यो ढुङ्गा कागजमा लेखे जस्तै सहमति हो। माओवादीले नै सहमति तोड्यो भने एउटा पार्ट हो। एमाले त केपी ओली रहन्जेल बाँचुन्जेल प्रधानमन्त्री काङ्ग्रेसलाई हामी भोलि अर्को निर्वाचनपछि पनि समर्थन गर्छौँ, यो उपसभामुखलाई पनि रिजाइन गरेर हामी काङ्ग्रेस सभामुख बनाउँछौँ भने पनि एमालेसँग केपी ओली जस्तो मान्छेसँग हाम्रो सहमति सहकार्य नै हुँदैन।
भनिन्छ राजनीतिमा जति बेला जुनसुकै दलसँग पनि सहकार्यको सम्भावना हुन्छ। आज शक्तिमा नभएको शक्ति भोलि एक सिटकै बलमा निर्णायक हुन सक्छ। तर कङ्ग्रेसका नेताहरू बाँचुन्जेल ओलीसँग सहकार्य गर्न डराइरहेका छन्। यसको विशेष कारण के हुन सक्छ? अक्सर यस्ता विषयहरू बाहिर आउँदैनन्। ठुला घटनाक्रमहरूमा ठुला नेता बीच हुने सहमति लगभग गुपचुप नै रहने गरेका छन्। आज हामीले त्यति बेला ओली र देउवा बीच भएको सहमतिको पाटोलाई बाहिर ल्याउने कोसिस गर्दैछौँ। विश्वस्त स्रोतले दिएको सूचनाका आधारमा हामीले तपाईँको बीचमा यो प्रस्तुत गर्न गइरहेका छौँ, जसमा राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका पनि निर्णायक थियो, किनकि यसले एमाले कङ्ग्रेस बीच बिग्रिएको सम्बन्ध र बन्दै गएको भावी सहकार्यको समीकरणलाई समेत थप स्पष्ट हुन मद्दत मिल्नेछ। प्रचण्ड र देउवा बीच अब को प्रधानमन्त्री भन्ने विषयमा रस्साकसी चलिरहेका बेला पुस 10 गते सुभाष नेङमङलाई लिएर ओली बालुवाटार प्रवेश गरेका थिए। केही दिन भएको थियो एमाले कङ्ग्रेस सहकार्यको सहमति, जुन बहालवाला राष्ट्रपतिकै पहलमा सम्भव भएको थियो।
किनकि एमाले र कङ्ग्रेस बीच हत्तपत्त सहमति हुँदैन। अहिले झन् दुवै हाराहारीका शक्ति बनेका बेला त्यो सम्भावना भन्दा बाहिरको विषय बनेको थियो। तर अहिले ओली देउबासँग प्रचण्डलाई धेरै नफकाउनुहोस्, हामी दुई दल मिलेपछि 5 वर्ष सरकार चल्छ र स्थायित्व पनि हुन्छ भन्ने तहमा पुगेपछि पुस 10मा देउबा ओलीसँग कन्भिन्स भएका थिए। यी दुवैलाई एक ठाउँमा ल्याएर वार्ता र संवादको वातावरण बनाउन भने बहालवाला राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका थियो। राष्ट्रपतिबाटै यो खाले प्रयास भएपछि देउबा पनि तयार भएका थिए। जहाँ राष्ट्रपति कङ्ग्रेसले लिने, 3 वर्ष देउबा प्रधानमन्त्री बन्ने, 2 वर्ष ओली प्रधानमन्त्री बन्ने र सभामुख एमालेलाई दिने सहमति भएको थियो। एमालेसँग सहमति भएपछि देउबा पनि 32 सिटे माओवादीका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री नदिने निर्णयमा पुगे, किनकि कदम कदाचित ओलीबाट सहमति नभए या त सहमतिको पालना नभए 5 बजेपछि देउबालाई ठुलो दलको हैसियतले प्रधानमन्त्री बन्ने मौका पनि आउँदै थियो। तर देउबासँग नपाएर रन्थनिएका प्रचण्ड बालकोट पुगेपछि एकाएक एमाले माओवादी सहकार्यको समीकरण बनेको खबर सार्वजनिक भयो। सहमति तोड्दै प्रचण्ड मिल्न आएपछि ओलीले देउबालाई धोका दिए, किनकि देउबालाई भन्दा प्रचण्डलाई पेल्न सजिलो हुन्छ भन्ने बुझाइमा रहेका ओलीले प्रचण्डसँगकै सहमतिलाई जोड दिएका थिए। जसअनुसार सरकार गठन भएर प्रचण्ड प्रधानमन्त्री बने। त्यही दिन देउबाले प्रचण्डभन्दा ठुलो दोष ओलीलाई देखे। त्यही दिन राति नै नेपाली कङ्ग्रेसले ओली नेतृत्वको गठबन्धन भत्काउने सङ्कल्प गरेको थियो। जसअनुसार नै 2 महिनाभित्र ओली प्रचण्ड सहकार्य तोडिन पुगेको छ। देउबा भन्दा प्रचण्डलाई पेल्न सजिलो हुन्छ भन्दै सहकार्य गरेका ओलीले सुरुको दिनदेखि नै आफूलाई पेलानमा राखेको आरोपकै आधारमा प्रचण्डले सहकार्य तोडिदिएका छन्। तर यहाँ कङ्ग्रेसको भूमिका नै निर्णायक देखिन्छ। उसले विश्वासको मत हुँदै सहकार्यमा भाँजो नहालेको भए अहिले समीकरण बन्ने सम्भावना पनि थिएन। अहिले प्रचण्डलाई सफल बनाउन कङ्ग्रेस नै क्रियाशील बनेको छ।
आदरणीय केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापतिलाई दिनुभएको, गर्नुभएको ठुलो विश्वासघात र ठुलो धोकाको परिणाम एउटा अहिलेको यो नयाँ घटनाक्रम हो। अर्को, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा नेकपा एमालेका अध्यक्षले विश्वासको मत दिने बेलामा संसदमा उभिएर, रोस्टरमा उभिएर जसरी उहाँले दुई दुई पटक गरेको संसद विघटन, असंवैधानिक संसद विघटनलाई फेरि उहाँले संवैधानिक जामा पहिराएर संसद विघटन गर्नु ठिक थियो, मैले संसद विघटन गरेको कुरा ठिक हो भनेर पहिलाको 47 सालको संविधानमा संविधान विघटनसँग सम्बन्धित फरक विषयलाई उहाँले जोडेर पहिलाका संसद विघटनका उदाहरण पनि दिनुभयो। 47 सालको नेपालको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्न सक्ने स्पष्ट व्यवस्था गरिएको थियो। प्रधानमन्त्रीलाई त्यो अधिकार संविधानले व्यवस्था गरेको थियो। तर 72 सालमा संविधान सभाले जारी गरेको संविधानले तपाईँलाई भन्नु जरुरी छ, त्यो संविधान बनाउँदा, त्यो संविधान बनाउने प्रत्येक चरणमा, जसरी अघि एकजना साथीले भन्नुभयो गठबन्धनको पहिलाको चरणमा र यो पुस 10 पछिको चरणमा जसरी म पूर्ण रूपमा संलग्न छु।
अब कुरा आउँछ अब हुने एमाले कङ्ग्रेस सहकार्यको, जुन फागुन पहिलो साताबाटै सुरु भएको थियो। आफ्नै नेतृत्वको सात दलीय गठबन्धनलाई आधार बनाएर बनेको प्रचण्ड सरकार भत्किने भ्यौ पाए लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फेरि फेरि प्रधानमन्त्रीकै प्रस्ताव गरेका थिए। त्यो प्रस्ताव औपचारिक नभए पनि देउवा प्रधानमन्त्रीका लागि राजी भए। एमाले समर्थन दिन तयार रहेको सन्देशसहितको थियो। तर पुस 10मा अकस्मात बनेको एमाले माओवादी समीकरणले सत्ताको सबथोक गुमाउन बाध्य बनेका देउवा ओलीको अन्तिम अस्त्रका रूपमा आएको त्यो प्रस्ताव स्वीकार गर्न तयार भएनन्, किनकि त्योभन्दा अघि नै प्रधानमन्त्री प्रचण्डसँग देउवा फेरि कसिलो विश्वासमा कसिएका थिए। जसले एमाले राष्ट्रपति गुमाउने तहमा छ, उसले फेरि प्रचण्डलाई फर्काउनुभन्दा ओलीलाई फकाउनुमा भविष्य देखेर प्रधानमन्त्रीको प्रस्ताव गरेको हो। तर यसपटक एमालेबाट आएको प्रस्तावलाई देउवाले ठाडै अस्वीकार गरिदिएका छन्। तर सत्ता नै अन्तिम सत्य हो भन्ने बुझाइमा रहेका देउवाले प्रधानमन्त्रीकै प्रस्तावमा लोभ लुकाएपछि एमाले आश्चर्यमा परेको छ, किनकि सत्ताका लागि अवसर आए दौडिहाल्ने मध्येका एक पात्र देउवा पनि हुन्। झन् ज्योतिषीको भविष्यवाणीकै आधारमा प्रधानमन्त्रीको कुर्सीलाई तौलिएर सातौं पटक पुर्याउने लक्ष्य लिएका देउवाका लागि प्रधानमन्त्री नै सबथोक हो। तर यसपटक उनी हच्किएका छन्, किनकि मुखमै रहेको राष्ट्रपति गुम्ने डर देउवामा परेको छ।
राष्ट्रपतिकै लागि पुस 26मा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर गठबन्धन भत्काउने जग बसाएका देउबाका लागि अहिले शीतल निवासमा रामचन्द्र पौडेलको प्रवेश नै प्रमुख हो, जुन एमाले भन्दा माओवादीकै साथमा सहज देखिन्छ। देउबा ओलीको प्रस्तावमा झस्किनुको अर्को कारण पनि छ, पुस 10को धोका, जहाँ ओलीले देउबालाई तपाईँ प्रधानमन्त्रीकै तयारी गर्नुहोस्, आवश्यक परे हामी समर्थन दिउँला भनेका थिए। तर 3 बजेसम्म पर्खाएका ओली माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफूसँग मिल्न आएपछि प्रचण्डलाई नै प्रधानमन्त्री दिएर गठबन्धनको नेतृत्व गर्न तयार भएका थिए, जसबाट झस्किएको कङ्ग्रेस अहिले पनि ओलीलाई विश्वासको सहयात्री मान्न सकिरहेको छैन। तर पछिल्ला घटनाक्रमले फेरि देश अस्थिरतामा फसेको छ। यसको आरोप भने प्रधानमन्त्री प्रचण्डमाथि नै केन्द्रित छ, जुन माओवादीले पटक्कै स्वीकार्न चाहेको छैन। प्रधानमन्त्री प्रचण्डका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेलले प्रचण्ड अस्थिर पात्र भयो भन्ने भनाइमा यसरी खण्डन गर्ने प्रयास गरेका छन्। एकपटक यो पनि हेरिहालौँ।
हाम्रो पार्टीका अध्यक्ष प्रचण्ड चाहिँ प्रधानमन्त्री हुन जो कोसिस गर्नु उहाँले र सफलता नै प्राप्त भयो, त्यो अरू कुनै कारण होइन। मानिसहरूले त भन्छन् कुर्सीको लागि यता गरौँ उता गरौँ भन्छन्, उहाँ कुर्सी छोडेको मान्छे पनि हो नि। 64को चुनावमा प्रत्यक्षतर्फ 122 सिट जित्दा, 240मा 122 जित्दा र सबभन्दा ठुलो दल हुँदा पनि एउटा प्रकरणमा उहाँले राजीनामा दिनुभयो, नछोडेको भए नि हुन्थ्यो, किन नैतिक आधारमा उहाँले राजीनामा दिनुभयो। यदि कुर्सीप्रतिको त्यस्तो भइरहेको थियो भने त्यो बेला किन दिनु पर्थ्यो? माओवादी त शक्तिशाली थियो, संसदमा उसको उपस्थिति थियो, किन आफूले चालेको कदम असफल भइसकेपछि त्यो जिम्मेवारी लिएर उहाँले दिनुभयो। र अहिले मलाई लाग्छ त्यस्तो होइन कुरो, अहिले पनि त्यो आरोप आइराखेकै छ, कहिले यता कहिले उता के हो भन्ने प्रश्न उठिरहेको छ। यसमा हाम्रो अध्यक्ष र प्रधानमन्त्रीको भनाइ के छ भने यसो नगरेको भए यो देश यहाँ आइपुग्ने थिएन। माओवादी स्थिर भएर बसिराखेको भए सेना समाज पनि हुने थिएन, सेना समाज यता र उता गरेकै हो नि, शान्ति प्रक्रिया अगाडि बढ्ने थिएन। त्यस कारण प्रधानमन्त्रीको बुझाइ के छ भने माओवादी त्यसकारण चाहिँ अहिलेसम्म दुईचोटि संविधान सभाको चुनाव गराउनु यता र उता नगरेको भए त्यो सम्भव थिएन।
देउबा सत्ताका लागि पर्खिन सक्ने पात्र होइनन्। कम्युनिस्टहरूको मिलनमा शक्तिशाली वाम एकता सहितको सरकारभन्दा देउबा कमजोर प्रतिपक्षको भूमिकामा थिए, तर 3 वर्ष नपुग्दै भित्तामा थन्किएको कङ्ग्रेसलाई सत्तामा ल्याए। यसै कारण उनी प्रचण्डपछि माधवलाई पालो दिएर 3.5 वर्षको अवधिपछि प्रधानमन्त्रीकै लागि पर्खिने सम्भावनामाथि नै प्रश्न छ। झन् संवैधानिक परिषदमा प्रधानमन्त्री प्रचण्ड अल्पमतमा पर्दा ओली स्पष्ट बहुमतमा छन्। एमालेसँग सहकार्य नगरी नागरिकता विधेयकसहित द्वन्द्वकालीन न्याय निरूपण र संविधान संशोधन जस्ता विषय पार लगाउन देउबा प्रचण्डलाई सङ्कटकै विषय हुनेछ। फलत राष्ट्रपतिको निर्वाचन वरपरै राजनैतिक कोर्स करेक्सनको सम्भावनालाई बलियोसँग हेरिएको छ। यसले एमाले कङ्ग्रेस सहकार्यको सम्भावनालाई बढाए पनि देउबा तत्कालै ओलीसँग मिलिहाल्ने जग भने बसेको छैन, किनकि एमालेको मुख्य प्रतिस्पर्धी माओवादी नभएर कङ्ग्रेस नै हो। परको तेस्रो शक्तिले सत्तामा हालीमुहाली गर्दा बराबरीका यी दुवै शक्ति रन्थनिए पनि एकअर्काको अस्तित्व स्वीकार्ने अवस्थामा छैनन्। तर राष्ट्रपतिको निर्वाचन लगत्तै देउबा ओलीकै प्रस्तावमा प्रधानमन्त्री बन्ने विश्लेषकहरू बताइरहेका छन्।
उनीहरूको अरू कुनै लक्ष्य छैन, यो देशलाई, यो व्यवस्थालाई, यो समाजलाई कसरी चाहिँ अवतरित गरौँ, यो होइन नि त उनीहरूको हिसाब भनेको। उनीहरूको हिसाब भनेको आफू हुने, आफू नभए स्वास्नीलाई बनाउने, स्वास्नी नभए छोरीलाई बनाउने, छोरी नभए बुहारीलाई बनाउने। यो त स्वस्थानीको लोग्ने भए 8वटा रोटी भन्ने हुन्छ नि, त्यहाँ 8 रोटी लोग्ने भए लोग्नेलाई, लोग्ने नभए कसलाई भन्नु त छोरालाई, छोरो नभए कसलाई मित छोरालाई, मित छोरो पनि नभए साली नदीमा गएर टपरीमा प्याक गरेर बगाइदिने, त्यो सिस्टम हुन्छ। त्यस्ता मान्छे हुन् उनीहरू।
आफ्नै कारण सबै विकल्पहरू गुमाएर ओली यति बेला प्रतिपक्ष मात्रै छैनन् कि उनका आगामी बाटाहरू पनि साँगुरिँदै गएका छन्। उनलाई साथ दिएका रासोपा र राप्रपाले ओलीसँगको यात्रालाई राजनैतिक दुर्घटनाको संज्ञा मात्रै दिएका छैनन् कि प्रचण्डसँग ओलीले गराएको सत्ता यात्रा एउटा भूलका रूपमा व्याख्या गरिरहेका छन्। तर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पार्टीभित्रै आलोचित भएका छन्। ओलीकै जोडबलमा सत्तामा पुगेपछि बढ्दै गएको राजनैतिक उचाइ नै सङ्कटमा परेको छ। सत्ता यात्राबाट केही गरेर देखाउने अठोटका साथ पार्टीभित्रै अवरोध पन्छ्याएर प्रचण्डको उपप्रधानमन्त्री बनेका लिङ्गदेनले सदनमा प्रचण्डलाई सफल बनाउन लागि पर्ने अभिव्यक्ति दिए तापनि प्रचण्डको सबैभन्दा बढी तिक्ततापूर्ण पात्रका रूपमा यिनै लिङ्गदेन र राजावादीहरू अहिले बनेका छन्। यता सडकको मुद्दा बोकेर सहयात्रा गरेको रासोपालाई पनि सरकारमा पुगेपछि सफलताभन्दा बढी आलोचना प्राप्त भएको छ। न त ओलीले रविको संरक्षण नै गर्न सकेका छन्, न रविले आशा गरे जस्तो न्यायालयबाटै उनको फेभरमा परिणाम आउन सक्यो। बरु सांसद पद नै गुमाएपछि उनी फेरि उपनिर्वाचन लड्दैछन्। अहिले एमाले उनलाई समर्थन दिने आश देखाएको छ, तर रवि प्रचण्डसँग सहकार्य गर्दै सरकारमा जान खोजिरहेका छन्। रासोपा यति बेला राजनैतिक सिद्धान्तविहीनको आरोप मात्रै खेपिरहेको छैन कि कुनै पनि राजनैतिक निर्णय गर्दा अपरिपक्व देखिन थालेको छ। तर रविले गृहमै अनुसन्धान गरिरहेको राहदानी विवाद र उपनिर्वाचनसम्मका विषयलाई सरकारको फेभरमा बस्नुपर्ने बाध्यता रविमा यति बेला देखिन्छ। लगभग जतासत्ता उतै रासोपाको हालत छ। पार्टीभित्र आठ दलीय गठबन्धनमै सहभागी भएर सत्ता यात्रा गर्नुपर्ने मत नै बलियो छ, जसका लागि उपनिर्वाचनसम्म कुर्ने कि नकुर्ने भन्ने विषय नै यति बेला अन्यलपूर्ण छ। यी दुई पार्टी जो नयाँ भनेर उदाएका थिए, यी दलहरूको अवस्था त्यस्तो छ जो चाहिँ सरकारमा पुगेर पनि फर्किएका छन्। तर यहाँनिर एउटा प्रश्न के आउँछ भने नेपाली कङ्ग्रेसको भूमिकामाथि। नेपाली कङ्ग्रेसले राष्ट्रपतिको निर्वाचनका लागि सरकारमा अहिले जुन खालको सरकारमा नजाने निर्णय गरेको छ, या त राष्ट्रपतिको निर्वाचनपछि मात्रै सरकारमा जान सक्ने सङ्केत त दिएको छ, तर सरकारमा गइहाल्ने भन्ने विषयमा चाहिँ ऊ खुलेर बोल्न चाहिरहेको छैन। प्रधानमन्त्री प्रचण्ड चाहन्छन् एमालेको ठाउँमा कङ्ग्रेसलाई सहभागी बनाएर चाँडै सरकारको विस्तार गर्ने या सरकारलाई पूर्णता दिने, तर नेपाली कङ्ग्रेसले राष्ट्रपतिको निर्वाचनलाई मात्रै प्रधान बनाउनुले कतै राष्ट्रपति पाइसकेपछि फेरि त्यसले अर्को समीकरण बन्न सक्ने सम्भावना देखाएको त होइन भन्ने विषयमा समेत यति बेला चाहिँ प्रश्न खडा भएको छ। तर आठ दलीय गठबन्धनले आज मात्रै सबै दलहरूका सांसदलाई एक ठाउँमा राखेर कडा एउटा तयारी लिएको छ, कडा नीति लिएको छ राष्ट्रपतिको निर्वाचनमा कसरी जाने भन्ने विषयमा। यस सम्बन्धी हामीले एउटा सानो रिपोर्ट तयार पारेका छौँ, त्यसले थप स्पष्ट पार्नेछ। रामचन्द्र पौडेललाई राष्ट्रिय सहमतिको राष्ट्रपतिमा अघि सारेको आठ दलीय गठबन्धन एउटै मत र एउटै मञ्चमा उभिन थालेको छ। बिहिबार सांसदलाई सचेत बनाउन आयोजित कार्यक्रममा पनि आठ दल एक ठाउँमा उभिएका थिए, जहाँ राष्ट्रपतिको उम्मेद्वार रहेका पौडेलले आफ्नो उम्मेद्वारीप्रति सबै सकारात्मक रहेको दावी नै गरे।
म जिम्मेवारी पुरा गर्छु भनेर उहाँहरूलाई विश्वास दिलाउने काम गरि नै राखेको छु। त्यही सम्पर्कमै छु म। राम्रै मलाई सबै रेस्पोन्स अत्यन्त पोजिटिभ, अत्यन्त सकारात्मक, सबै सकारात्मक हुनुहुन्छ। म उनीहरूले तपाईँ पुरानो मान्छे तपाईँ भनेर माया गर्छन्। सबै साथीहरूले माया, सबैले माया गर्नुहुन्छ। सबैले होइन तपाईँमाथि भरोसा छ, तपाईँले अवश्य पनि संविधानको संरक्षण गर्नुहोला भन्छ।
यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदको पहिलो बैठकमै संसद विघटन ठिक थियो भनेपछि समीकरण फेरिएको बताए। पुस 10मा प्रधानमन्त्री भन्दा एमालेबाटै राष्ट्रपति बनाउने सहमति गरेका प्रचण्डले ओलीलाई सहमतिमा ल्याएर कङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्न गरेको आग्रह नमानेपछि आफू फेरिएको सन्देश समेत दिएका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान रक्षाको प्रश्न नै प्रमुख भएकाले पौडेललाई समर्थन दिएको बताए। उनले राष्ट्रपतिको कर्तव्य र जिम्मेवारीको प्रष्टता आवश्यक रहेकाले राष्ट्रिय शक्ति एकताबद्ध हुन आवश्यक रहेको समेत जिकिर गरेका छन्।
यही हिसाबले आफ्नो पार्टीको सबै मत उहाँको पक्षमा हामी खसाल्ने विश्वास दिलाउँदै कि अहिलेसम्म प्राप्त भएका अनुभवहरूलाई ध्यानमा राखेर विगतमा के के त्रुटिहरू हुन गए, के के राम्रा कुराहरू हुन गए, ती सबै कुरालाई ध्यानमा राखेर वर्तमान निर्वाचित हुने राष्ट्रपतिले गम्भीर भएर आफ्नो जिम्मेवारी वहन गर्नुहुनेछ।
आठ दलीय गठबन्धन विरुद्ध उभिएर आफ्ना उम्मेद्वार सुभाष चन्द्र नेङमङको पक्षमा बाजी पलट हुने एमालेको दाबीका अघि गठबन्धन भने पौडेलले जित्नेमा ढुक्क छ। प्रदेशका समेत दुई दल थपिएपछि आफू झनै शक्तिशाली बनेको मत नेपाली कङ्ग्रेसले देखाइरहेको छ।
8 दल मात्रै होइन, 10 दल नै भइसकेको छ। अझ 11 दलको समर्थन पनि पुग्ने भरपुर स्थिति छ भनेर 10 दलको जुन चाहिँ केन्द्रीय सांसदमा नभए पनि प्रदेशमा सदस्यहरूको पनि, प्रदेशसभाका सदस्यहरूको पनि भूमिका हुन्छ, मतदाता उहाँहरू पनि हुनुहुन्छ। त्यस अर्थमा 10 दल र फेरि अर्को महत्त्वपूर्ण दल केन्द्रमै रहेको दलको पनि समर्थन हुने अपेक्षा हामी सबैले गरेका छौँ। अरू दलहरूबाट पनि समर्थन प्राप्त हुन सक्दछ।
आठ दलीय गठबन्धनभित्र सामेल भएका साना दलहरूले भने आफ्नै स्वार्थलाई महत्त्व दिएर पौडेललाई समर्थन दिएको बताएका छन्। नागरिकता विधेयक, संविधान संशोधन र राजनैतिक बन्दीहरूको रिहाईको सम्बन्धमा राष्ट्रपतिका उम्मेद्वार पौडेलबाट प्रतिबद्धता आएपछि मात्रै आफूले समर्थन दिएको दावी लोसपाका नेताहरूको छ।
शान्ति प्रक्रियादेखि लिएर वादविवाद समझदारीदेखि लिएर अहिलेको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ संस्थागत गर्ने, यसको संरक्षण गर्ने र यसमा अपुग भएका विषयहरूलाई चाहिँ त्यहाँ पनि के छ भनेदेखि चाहिँ त्यसलाई अलिकति पोजिटिभली अगाडि बढाउने खालको चाहिँ व्यक्तित्वको आवश्यकता भएको हुनाले हामीले त्यसको निम्ति रामचन्द्र पौडेलजीलाई उपयुक्त पात्र दिने देखेको हुनाले चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ।
आठ दलीय गठबन्धनमा उभिएका दलहरूको मतभारले रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुने विषयमा दुई मत छैन, तर प्रचण्डकै धोकाधडीले सत्ता गुमाउँदै राष्ट्रपति समेत गुमाउने अवस्थामा रहेको एमाले चमत्कारिक जित निकाल्ने बताइरहेको छ। यसका लागि एमाले कङ्ग्रेसलाई प्रधानमन्त्रीको प्रस्ताव गरेपछि माओवादी सहितका दलहरू भने सशङ्कित बनेका छन्। फलत राष्ट्रपतिको निर्वाचनपछि कङ्ग्रेसले उठाउने मुभकै आधारमा राजनैतिक कोर्स करेक्सनको सम्भावना बलियो बन्दै गएको छ। राष्ट्रपतिको निर्वाचनमा आठ दलीय गठबन्धन ढुक्क छ। उसले आज मात्रै आठ दलका सांसदलाई एक ठाउँमा राखेर रामचन्द्र पौडेललाई जिताउने कडा नीति अघि सारेको छ। आज मात्रै एमाले नेताहरू माधव नेपालसँग भोट माग्न गएका छन्। माधवका सांसदहरूले लचक भए पनि, ओलीप्रति माधवहरू लचक भए पनि राष्ट्रपतिमा साथ नदिने भने स्पष्ट पारेका छन्। यो खालको राजनैतिक कोर्स अहिले देखा परेको छ। हौस् त, अहिलेका लागि एबिसी चेकको समय यहीँ सकिन्छ। नमस्कार।